चल रहा है, चल्ने दो।
चल्ने
त्यहाँ त पेलम पेल भने कहाँ अब यहाँ पेलेर होइन, यहाँ पेलिरहेछ, अब घुन्द्रो जस्तै हो त, यहाँ पेल्यो उता पुगिसकेको हुन्छ मान्छे, निस्किनै सक्दैन।
अँ, कतिजना छुट्यो त्यो केटी चाहिँ, तपाईँहरू त्यहाँबाट हटिदिनु त, त्यहाँबाट हटिदिनु गर्ने।
अँ अँ यत्तिकै होल्डमा
यिनीहरू चाहिँ भित्र म त चुप गरेँ, ल म त के गरेँ भइदियो।
म ला हो पेलिरहेको आइया नि भन्नु पाउँदैन थियो होला। त्यो अपा घेरेर झरेर आइसक्यो। धेरै फुल फाल्यो भने त्यो मान्छे फेरि तल आयो भने भक्कु पिरायो।
ए।
त्यो लोकेसन अन छ हो। अँ, डेन्जर स्पाइला हो कि मलाई त्यतिखेर चाहिँ।
म त फोटो खिच्नुला होला यतिकै राखेँ।
त्यही
त्यो गरेर थियो अस्ति भिन्टुनामा होइन,
कहिले?
भिन्टुना हो कि के बेला चाहिँ जस्तो र्याली भइरहेको बेला भिन्टुना नै हो जस्तो लाग्यो।
भिन्टुना नै हो, भिन्टुना नै हो, भिन्टुना।
अँ, भिन्टुना नै हो। अनि त्यति बेला घुमिरहेको थियो, अनि पुरा राखेर है के के नै खिच्नु
अँ।
म त भिडियो खिच्नु ला होला
लाज गरेर आयो ल बस त अहिले चल मिलाएर फेरि बन्द गरेर गइरहेको।
ए, मैले हेरेर होला नि।
मेरो दिदीको बिहेमा पनि त्यसलाई बोलाएको थियो।
ए।
त्यो झिल्ली खोइ के पर्दो रहेछ, लिन्छ खोइ कति भयो।
आयो, त्यसले त ओइल महँगो लिन्छ होला हौ,
त्यो
अरूभन्दा त ओइल महँगो नै हुन्छ त्यसमा।
अर्को दाइको साथी हो कि, त्यो दाइको बिहा हुँदाखेरि पनि त्यसलाई बोलायो।
तर खोइ कहाँ कहाँबाट एकैचोटि कस्तो हाइटमा आएको
है पहिला त्यही क्यामेराले फोटो खिचेको थियो पहिला, अहिले नयाँ नयाँ क्यामेरा आएपछि त्यो खोइ के के भन्दै डस्टबिनमा फालिदिरहेको भिडियो देखाइरहेको थियो।
टिकटकबाटै हो।
त्यसले ए।
पहिला त्यही क्यामेराले राम्रोसित त्यो प्रगति गर्यो, पछि त्यही क्यामेरालाई ए छि के हो यो गरेर डस्टबिनमा फालेर भिडियो
त्यो क्यानन नि, पहिला क्याननले लिन्थ्यो, अहिले सोनी चलाउनु थालेछ नि त।
तर सोनीले क्यामेरा मार्केट खायो नि त।
अँ, यो भिडियोको लागि त सोनी एकदमै त्यो माथि आएको छ नि त।
जुन बाटो त्यो लेभलमा पुग्यो त्यसलाई नै
मलाई त त्यो के मेरो पाउको बिहेमा त्यो क्यामराम्यान बोलाएको मात्र, अब त्यो सस्तै खाले थियो होइन त्यो बिहे भने क्यामेराले पनि फोटो खिच्छ, मोबाइलले पनि फोटो खिच्छ।
ए, मोबाइलले पनि।
फेरि त्यो क्यामराम्यानमा रक्सी खाएर फिट्टु पाउ उताको क्यामराम्यान अलिक प्रोफेसनल थियो होइन, अब हामीले पनि हाल्नु त पऱ्यो, अनि चाहिँ हाल्यो, त्यो त पुरा हल्लिसक्यो यस्तै
ए, त्यो पनि लिन्छ, लिइरहेको।
लिन्छ लिइहाल्छ। अलि त्यो के अनप्रोफेसनलिजम भयो त्यसको चाहिँ।
अँ, खानेवाला पऱ्यो।
यता त नआएको पैसा उता त कभर गरेर जस्तो रक्सीबाट।
लास्टमा खाने नि होइन, क्यामेराम्यान भएपछि।
अब विचार त त्यही गर्नुपर्ने हो तिनीहरूले, खै त त्यसलाई पैसा पुगेन होला सायद त्यति।
हाइट नपुगेपछि त्यसरी चल्छ।
मम्मीको बोलो कम्प्लेन पिलाउने त। अब कति सेम बाँकी तेरो?
मेरो अहिले फिफ्थ भनेपछि सिक्स सेभेन एट त इन्टर्नै भयो।
अब तिनवटा। अँ, ए इन्टर्नै छ।
अँ, एटमा हाफ इन्टर्न, हाफ चाहिँ हल्का पढ्नुपर्छ जस्तो।
ए। अँ। ए ए ए।
अनि दुई सेम तिन सेम म्याक्स।
इन्टर्न गर्नै पर्छ होइन त्यसमा?
अँ, इन्टर्न त रोजेकै बुझाउनु पर्छ
ए अँ, इन्टर्न त गर्नै पर्छ।
गर्नै पर्छ।
नि।
अँ।
इन्टर्न के कलेजबाट पठाउँछ कि खोज्नुपर्छ?
कलेजबाट पनि खोजिदिन्छ, आफै खोजेर पनि हुन्छ।
आफूले पढ्दै नि हुन्छ।
अँ,
अँ, त्योभन्दा अगाडि जब छ भने पनि त्यसले पनि मिल्छ।
मिल्छ मिल्छ।
मेरो बहिनीको त्यही गरेको।
जब अब पहिले।
अँ, मेरो बहिनी त स्यालेरी बिना काम गरिरहेको छ हौ।
अझै।
अहिले चाहिँ थाहा छैन जे होस्, पहिला।
पहिला।
इन्टर्न बेला त त्यस्तो त्यस्तो नै हुन्छ।
त्यसलाई त्यो सिक्नु नै पर्ने हुन्छ नि त अगाडि त। म त्यसको मिटिङ भयो कि त्यसलाई हेरेर बस्ने कि बहिनीलाई कानमा आफू चाहिँ त्यो के हेडफोन हाले जस्तो गर्ने होइन, अनि त्यसलाई हेरेर बस्ने, इङ्ग्लिसमा बोल्नुपर्छ नि त जर्मनमा, अनि पछि इङ्ग्लिस उहाँ हाँसेर मजा आउँछ।
अँ,
उनीहरूको सिइओ चाहिँ उताको हो क्या,
कहाँको?
जर्मनको कम्पनी नै जर्मनको हो।
ए। बाहिरको।
जर्मनमा धेरै जसो त्यो जर्मन ल्याङ्ग्वेज चाहिँ युज गर्नुपर्छ जस्तो लाग्थ्यो, इङ्ग्लिसलाई त्यस्तो प्रायोरिटी दिँदैन जस्तो लाग्थ्यो त्यहाँ त।
अब उसले पायो, अब छ होला नि।
तर सबै चाहिँ होइन होला, त्यहाँ जानलाई पनि जर्मन सिकेरै जानुपर्छ कि।
तिमीहरूलाई त त्यो गगन थापाले भनेको लास्टै चित्त बुझ्यो होला नि, किर्तिपुरको डाँडा जाने 4-5 लाख कमाउने
ल्यापटप चलाएर
ल्यापटप बोक्ने
ल्यापटप छ
मैले देखेको छु नि त्यो।
छैन,
छैन। ए, अस्ति त खुब भइरहेको थियो, बाहिर नै भएको थियो।
खुब भाइरल भएको थियो नि त्यो। अस्ति त्यहाँ त्यो भएको थियो नि, सब इलेक्सन भएको थियो नि, त्यतिखेर
त्यही मेयरको होइन, कसले जित्यो?
त्यसले काङ्ग्रेसले जित्यो, जित्नु चाहिँ अब आउने 4-5 वर्षमा किर्तिपुरको डाँडामा जाने अरे, 4-5 लाख कमाउने अरे ल्यापटप लिएर।
त्यसले जित्यो।
कसले रोसारे त्यही राजेन्द्र खड्के कसले
मैले हेरेको छैन।
कसलाई?
ल्यापटप चलाएर 5-6 लाख कमाउने रे के के भन्दै
ए, कमाउनु त कमाइरहेको छ नि, तर बेस बनाउनु पऱ्यो होइन।
टाढामा।
अब के गर्ने त्यो हुन्छ नि होइन, कुन ल्याङ्ग्वेजमा त्यो गर्ने
अँ, त्यो डिटेलली भन्यो भने चाहिँ अलि त्यो हुन्छ, अब उनीहरू हावा
ल्यापटप चलाउँदैमा त्यो त कमाइ हो नि त होइन।
चलाएर त गेम खेलेर पनि कमाउनु त कमाइरहेको छ
कमाउँछ दाइ सेम
ल्यापटपबाटै।
है। हुन त त्यसमा पनि छ रहेछ पैसा त है, एसइओमा पनि छ रहेछ क्या।
एसइओ भन्नाले
सर्च इन्जिन के अप्टिमाइजेसन के के भन्ने एसइओ छ नि,
त्यो डिजिटल मार्केटिङ त्यसमा पनि छ रहेछ क्या।
डिजिटल मार्केटिङ त्यसमा भयो, ग्राफिक्स डिजाइनिङमा भयो।
अँ त्यसमा नि भयो।
तर त्यो लेभलसम्मको गर्न सक्नु पऱ्यो, त्यही हो।
त्यही हो, त्यो बेस बसेन भने त गाह्रै पर्छ।
हुन त छ नि त, छ, गर्नु पऱ्यो मेन।
अहिले चाहिँ एआईको डिमान्ड चाहिँ बेसी छ जस्तो लाग्यो, एआई बनाउनेवालामा चाहिँ।
पाइथन
पाइथन त
त्यही त हो नि होइन, चाहिने पड्केला यार।
ए अँ, त्यो त तर्सिने गरी पड्क्यो।
फन अहिले त्यही सिकेर आएको सिक्न त
ए
सजिलो रहेछ त्यो झन् अरूभन्दा, पाइथन
के?
तर गुगलले सबलाई निकालेर फाल्थ्यो।
अरूभन्दा सजिलो छ
अँ,
एकदम सबभन्दा सजिलै त्यही ल्याङ्ग्वेज रहेछ कि युज टाइप गर्नलाई चाहिँ कोड गर्न न के चाहिन्छ न के चाहिन्छ, सेमिकोलनहरू पनि राख्नु पर्दैन, केही गर्नु पर्दैन, यत्तिकै इङ्ग्लिस ल्याङ्ग्वेजमै टाइप गरे जस्तै मात्र।
अँ ए अँ
त्यो सर पपुलर रहेछ।
ए खै त्यो मेरो टिकटकमा आइरहेको थियो कि ब्याक एन्ड र फ्रन्ट एन्ड, के फ्रन्ट एन्डको आइरहेको थियो। त्यो ब्याक एन्डहरूलाई सिकाउने होइन, के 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 कुरा चित्त बुझ्दैन भन्छ होइन, अनि पछि त्यो सुरुमा गर्ने बेला केही पनि हुँदैन अरे, जब त्यो देखाउनु पर्ने हुन्छ अनि बगाउँछ अरे के एकैचोटि कि एरर आइदिने अरे।
सिकाउनेवाला कहाँबाट आउँछ थाहा छैन। अघिसम्म चलिरहेको थियो होइन।
मेन त त्यो के कोडिङको त्यो मेमहरूमा त्यो चाहिँ सही लाग्छ, चल रहा है चल्ने दो
चल्ने
नभए होइन, त्यो आफूले इरर देखे पनि चलिएछ भने चल्यो,
चल्यो।
त्यसलाई नचल्नु।
त्यसलाई नचल्ने मजाको लाग्छ भने।
अँ,
त्यो पेसेन्स छैन, नभए त म जान्थेँ, म पनि सिक्थेँ।
वाइल्ड रहेछ त्यो। त्यसमा पनि अझ फ्रेमवर्क भनेर हुन्छ कि खासमा कोडिङ चाहिँ त्यसमा गर्ने रहेछ कि, फ्रेमवर्क भनेर अलग्गै हुन्छ कि, यिनीहरू चाहिँ बेसिकै रहेछ कि यो पाइथन साइथन भनेको सब बेसिक हो कि।
अँ अँ अँ
अनि फ्रेमवर्क भनेर चाहिँ हुन्छ, त्यसमा चाहिँ गर्न सजिलो पनि हुन्छ, अनि सबैले गर्ने पनि त्यही हो कि खासमा चाहिँ।
ए ए
पाइथन भनेको चाहिँ खासमा चाहिँ यस्तो रहेछ कि पाइथनले चाहिँ हामीलाई गाह्रो तरिकाले सिकाउनु भयो, फ्रेमवर्कले चाहिँ त्यही काम सजिलोसँग गरिदिन्छ कि, इजी हुन्छ कि, कोडै कम हुन्छ कि फ्रेमवर्कमा गर्दा।
अँ अँ ए अँ ए ए
अनि त्यो सिक्न चाहिँ हल्का बुझेर सिक्न चाहिँ गाह्रो हुन्छ कि, ठ्याक्क के गर्छ भनेर चाहिँ थाहा हुँदैन, त्यो चाहिँ अहिले सिक्नुपर्ने रहेछ कि मेन चाहिँ।
अँ ए ए अँ
त्यो सिकेपछि चाहिँ कोडिङ गर्न चाहिँ सजिलो हुने रहेछ कि। यस्तो चलिराख्नु नपर्ने रहेछ कि त्यस्तो विधि पुरा टाइप गरेर यो त उता मिलाइराख्नु पर्दैन कि अर्को कोड तान्नु पऱ्यो।
ए उम्,
अब फेरि त्यो कोडको बारेमा चाहिँ थाहा पाउनुलाई चाहिँ फेरि आफैलाई थाहा हुनु पऱ्यो नि त, त्यो चाहिँ
अँ
तान्नु।
पढ्नुपर्ने रहेछ कि खासमा। र आधीभन्दा बेसी त अब अरूले बनाइसकेको हुन्छ सब, त्यही तान्ने मात्रै हो।
के हब के गीत हब कि केबाट?
त्यस्तो त्यस्तो भए त तान्ने मात्र त हो।
अँ
अब कसरी युज गर्ने चाहिँ थाहा हुनु पऱ्यो।
अँ।
त इजी त इजी नै हुने रहेछ, सब त्यही गर्ने रहेछ।
त्यो गिटहबबाट तानेको पनि कस्तो है, आफूले तानेर चाहिँ लिन्छ अनि आफूले त्यसमा चल्नु चल्छ, पछि त्यो एडिट गरेपछि त त्यहाँ अपलोड हुनु पऱ्यो नि होइन, तर त्यो चाहिँ अपलोड हुँदैन, आफूले चल्नु चलिसक्यो हुन्छ त्यो कोडलाई है।
गर्दैन।
पुरा तिनीहरूकै कोडमा पनि अझ एडिट गर्न मिल्छ हामीले,
जो जसले गर्यो गर्यो।
उम्,
तर अनि त्यो ओनरले अप्रुभ गऱ्यो भने चाहिँ चेन्ज हुन्छ।
अँ।
ए
तिनीहरूकै कोडमा पनि चेन्ज गरिदिन मिल्छ क्या हामीले।
ए ए
त्यसै त्यो कोड लिएर अनि एडिट गरेर अनि फेरि तिनीहरूलाई एप्रुभको लागि पठाउनु मिल्छ कि त्यो कोड।
ए
तर चलाउनु चाहिँ सिकेछ नि गिटहब सिक्छु भनेको त्यतिकै छ।
गिटहब
तर डेली अपडेट हुनुपर्छ है, मतलब दिनको जस अलिअलि सिकि नै राख्नुपर्छ क्या है यसमा चाहिँ।
अपडेट हुन्छ आफू नै।
उम्, आज मोबाइल एउटा लिन गएको थिएँ है। मोबाइल लिन गएको, त्यहाँ हामीले अर्को ब्रान्डको मोबाइल हेऱ्यो, त्यो केटी त्यो रेडमीको होला है, त्यो हामीलाई होइन, त्यो पछि एउटा पसलमा गएको के त, त्यो दुईजना केटीको गएको, पहिला एउटा ब्रान्डको मोबाइल हेरिरहेको थिएँ होइन, त्यो रेडमीको केटी त एकैचोटि तपाईँ त्यही रेन्जको मोबाइल चाहिएको हो, पर्खिनुहोस् यहाँ छ मसँग भनेर त्यो अर्को निकालेर त्यो
सुरुमा हेरेको। अँ पछि अर्कोवाला निकाल्दै कि त्यो अर्को त्यो केटी चाहिँ त्यो मोबाइलको प्राइस हेर्दासम्म उसले एकैचोटि आएर अर्को मोबाइल देखाइसक्यो कि
कस्टमरै तान्दियो नि।
ए, अर्को पसलले
होइन। त्यही
होइन होइन,
ए, त्यही पसले।
पसलेमा त्यो
ए
अब अहिले त एउटै पसलमा कतिवटा ब्रान्डहरू राखिएको हुन्छ नि त।
त्यो कम्पनीहरूको स्टाफ पठाइरहेको हुन्छ नि त्यस्तोले कि खास त्यहीँको रेडमीको मान्छे जस्तो लागेको त्यो चाहिँ त्यो प्राइस हेर्दासम्म त्यसले एकैचोटि दिमागै त घुमाइदिन्छ कि।
ए
अहिले त एउटै मोबाइलको त्यो भइहाल्छ।
तर अहिले फेरि कस्तो नाम नसुनेकोहरू एकदम त्यो आइरहेको रहेछ क्या माथि माथि, नथिङ आइक्यू के के भन्ने।
आइक्यू त पहिलाको हो नि, मैले 10,000मा
त्यही तर चलेको छैन नि त अहिले। अहिले चाहिँ
आइक्यू
अस्ति आमालाई किनिदिएको 5,000मा, टोइलेटमा कतारै बिगारिदियो।
अहिले चाहिँ चल्न थाल्यो रहेछ हौ तिनीहरूको यहाँ
ला हो।
ल
बाहिर बाहिर चाहिँ अलि हाई एन्डवालाहरू।
अहिले त चल्छ नि त्यो के तेरो अब सेम प्राइसमा होइन, अब त्यो अब यो रेडमीहरू के सेम प्राइसमा रेडमी भन्दा पनि सस्तोमा पर्छ कि तिनीहरू
स्यामसङ
अँ
फिचरहरूमा, अब हुने त्यस्तै त्यस्तै हो।
हल्का त्यो पनि हुन्छ, त्यो अपडेट पनि देखिन्छ क्या तिनीहरूमा चाहिँ।
अँ
अँ,
अलि अपडेट पनि के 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 ल्याएर हुन्छ तिनीहरूले।
नयाँ नयाँ लिएर आउँछ।
पुरा जहिले नयाँ नयाँ नै निकाल्छ कि तिनीहरूले। अब नयाँ नयाँ निकालेर बढेपछि चाहिँ फेरि त्यस्तै हुने होला।
उम्,
र अहिले चाहिँ निकाल्दा त्यो साउमीको पनि त्यस्तै थियो नि पहिला त, क्या
सुरुमा कस्टमर तान्नलाई गर्छ नि,
अँ।
नयाँ नयाँ निकाल्थ्यो सस्तोमा। अहिले त त्यसले पनि ठुल्ठुलो महँगो महँगो निकाल्न थाल्छ क्या।
महँगो निकाल्न थाल्छ नि।
तर त्यसले कस्टमर चाहिँ तान्न नसक्ने के त्यो प्रिमियमहरूमा चाहिँ के, किनभने भिभो 59,000 भन्यो भने भिभो हुन्छ कि।
त्यो खासमा अब त्यही हो भने त्यो मिड रेन्जमै त्यो भइसक्यो कि
त्यो महँगो लिँदै लिँदैन रहेछ कि
अँ, त्यो मिडमै ठिक छ कि।
तिनीहरू त्यसमै गएको भए चाहिँ ठिक हुन्थ्यो।
त्यो हाईमा छिरे पनि लिँदैन कि।
लिँदैन, त्यो ब्रान्ड भ्यालु नै छैन कि तिनीहरूको।
छैन।
त्यो भएर लिँदैन भने
चौचौ मलाई
के भन्नु।
के भन्यो?
चौचौ
ए छैन दाइ, चाउचाउ त हामीसँग चिया र चुरोट खाइहाल्नु त।
ब्रान्ड इमेजै छैन तिनीहरूको।
उहुँ।
अब आइफोनको सस्तोमा आउने भनेर पनि हामीले सोच्न सक्दैनौँ त्यस्तो होला।
अँ, त्यो पनि आउँदैन, त्यसको मार्केट भ्यालु।
इमेजै
सेकेन्ड ह्यान्डमा हो कि केमा हो कि
कसले
आइफोन खोइ 11 हो कि के हो?
सेकेन्ड ह्यान्डमा त आइहाल्छ।
सेकेन्ड ह्यान्डमा त आइरहेको छ।
फर्स्ट ह्यान्ड त महँगै परिहाल्छ।
फर्स्ट ह्यान्ड त त्यही हो।
त्यो अब तिनीहरू घटाउनु पनि घटाउँदैन नि त, तिनीहरूको अब प्रिमियमै भयो।
एउटा ब्रान्डको सेटै गरेर राखिरहेको हुन्छ।
यसो हेर्दा किनौँ किनौँ जस्तो लाग्छ यो बेचेर है, तर एन्ड्रोइड पऱ्यो भने के भन्ने।
स्यामसङ किन्न त, स्यामसङ एन्ड्रोइड
स्यामसङ
S series
ठिक छ। त्यो के छुताएर ल्यायो भन्छ नि त्यसलाई,
के
नयाँ त नयाँ हो होइन, के छुताएर
भन्सार नतिरिकन ल्यायो।
त्यसरी ल्याएको।
त्यो चाहिँ हल्का सस्तो हुन्छ हल्का चाहिँ।
त्यो पनि महँगै हुन्छ नि, त्यो त्यस्तो सस्तो त हुँदैन।
मामा घरमा चाहिँ पाउको पसलमा छ।
त्यसरी ल्याएको।
तर
त्यस्तोमा सिम चल्दैन र?
अहिले चलिसक्यो,
ए, अहिले चल्छ कि?
चल्यो।
त्यहाँ चलिसक्यो, त्यो बन्द भइसक्यो एमडिएमएस।
ए भइसक्यो।
चलिसक्यो।
त्यो सजिलो कति भिभो खोइ कुन भन्यो तिनीहरू 38मा अरे सेकेन्ड ह्यान्ड 38
तिनीहरू त्यो राम्रोसँग गर्नै सकेन।
38 सेकेन्डमै।
भनेपछि पत्र पुग्यो होइन।
सेकेन्ड ह्यान्ड चिन्ने भयो 38 भनेको सेकेन्ड ह्यान्ड मामाको पसल।
पत्र पुग्यो, त्यसपछि भित्र अर्को आफआफ्टै के भयो, त्यो चलिसक्यो। त्यो दर्ता नभए पनि चल्छ अहिले।
पहिला यार, पहिला हामीले मोबाइल पसल खोल्ने बेला त्यही 6-7 वर्ष अगाडिको कुरा, हामीले मोबाइल पसल चोर थियो कि एउटा, अब हामी के बेच्न आउँछ मोबाइल होइन। त्यस्तो गर्नु त हुँदैन होइन, यो इलिगल त इलिगलै हो यो कुरा। तर अब चोरले मोबाइल J7 भन्नु, अब त्यो J7को त्यो केही स्टिकर पनि निकालेको छैन, प्लास्टिक हुन्छ नि यो माथि तासिएको, त्यही निस्केको छैन कि, त्यही चोरेर ल्याएको कि। अब ल्यायो भनेपछि कति भने त्यतिखेर त्यसको मार्केट भ्यालु त्यस्तै 30 अबभ थियो होला, 34
त्यो थियो होला, त्यो
त्यो महँगो
होला होइन।
आएको बेला त महँगै थियो।
थियो।
त्यस आएको धेरै पनि बेच्दैन। कति भने त 10,000, बाघमा 6,000 खै देऊ गर्छ।
त्यसलाई मतलब छैन प्राइसको।
अनि अनि त्यो हुन्थ्यो। अनि पछि अनि हामी त्यो लगेर आयौँ चेन्ज गर्ने, अनि पसलमा हाल्ने होइन सेकेन्ड ह्यान्ड भनेर। अनि पछि सेकेन्ड ह्यान्ड भन्ने कति भयो भने 18,000। हेर मोबाइल चोऱ्यो 6,000मा, 6,000मा मोबाइल 500 रुपियाँ आइएमई चेन्ज दिने त्यतिखेर। अनि अर्को अनि त्यसपछि त जे जति बेच्यो प्रफिटै प्रफिट के, त्यस्तो मोबाइलहरू क्या फाइदा हुने अनि। अनि तिमीहरूलाई त्यो माइक्रोम्याक्स त्यस्तो त्यस्तो सेटहरू भन्ने थाहा छ? माइक्रोम्याक्स, कार्बन, यस्तो यस्तो सेटहरू जस नाम त सुन्यो होला नि।
कार्बनहरू आएको थियो, जियोनी।
राम्रो छ।
हामीले 3,000मा 3टा हो कि 4वटा सेट लिएको अनि त्यति
3000मा
सेट भनेर कि पुरा?
मोबाइल के, मोबाइल 3टा कि 4वटा लिएको कि
मोबाइल के
ए ए ए ए, तिनीहरूको पुराको सेट, तिनीहरू त्यो एउटा त त्यो ब्रान्डको सेट लिएको भनेको पुरा।
3,000मा चोरसँग। होइन कि त्यसले 3टा कि 4वटा मोबाइल लिएर आएको थियो होइन, कलर्स त्यो कार्बन यिनीहरू गरेर त्यो ब्रान्डहरूको 3,000मा त्यत्रो मोबाइल लिएको कि।
अँ अँ, त्यो त्योवाला ब्रान्डहरूको चाहिँ
अनि त्यत्रो मोबाइल लिने, अनि त्यो मोबाइल त हामीले 5,000मा बेच्यो भने हामीलाई धेरै फाइदा हुन्छ।
फाइदा।
अनि चोर त एकचोटि दसैँमा पनि चिन्दै नचिनेको भने घर जानु लाग्यो रहेछ होइन। अनि यसो त्यो दसैँ खर्चको लागि आएको कि त्यो, हजुर दाइ भन्नु नि के चाहियो भने त पुरा दारी सारी काटेर क्या चिटिक्क चटक्क चोर कसले भन्छ यसलाई जस्तो लाग्ने।
ए, पुरा फेसै चेन्ज।
फेरि चोर पनि यस्तोमा त्यसलाई अलिकति बेसी रुकायो भने त कुरायो भने भयो म जान्छु भनेर गइहाल्ने कि
ए, बस्दैन एकपल्ट।
टन्नै पसल्छ कि बेचेपछि कि?
बस्दैन। होइन त्यो अब कहिलेकाहीँ त अब हामी पैसा मिलिया हुँदैन, पैसा मिलाइया हुन्छ नि त, अनि एटिएम गइराख्नु पर्ने हो भने अनि पछि त्यो के अब त्यो एटिएम गएसम्म त एकछिन टाइम लाग्ने भयो नि त।
अँ
अनि पछि के गर्ने के गर्ने हुन्छ, अनि त्यसलाई एकछिन बस्नु नभन्यो भने चिया नै भन्यो भने त होइन म जान्छु पछि आउँछु गर्दा आउँदै आउँदैन, त्यसले अन्त बेच्ने के फेरि।
अन्त जहाँ चाँडो हुन्छ बेच्ने।
अँ, त्यही त, त्यही भनेको। अँ।
थुप्रो छ है त्यसरी बेच्ने गरेर चाहिँ।
त्यतिखेर थियो। पछि पछि त्यो आइएमई चेन्ज गर्नेहरूलाई समात्न थाल्यो नि त, अनि तिनीहरूलाई समातेपछि अनि बन्दै भयो त्यो।
अँ, पछि चाहिँ समात्नु थाल्यो।
पछि त अनि पसलै बन्द भयो। अझ पनि खै कति आउँछ त्यस्तो भन्सार छलेको मोबाइलहरू भन्छ।
आइरहेछ।
आफ्नो हात मात्र परेको छैन मान्छेहरू।
त्यो ब्रान्डेडै बेचिरहेको हुँदो रहेछ त्यो 10-20 हजार कममा। अनि त्यस्तो मोबाइलहरू चाहिँ दर्ता गरिदिनलाई छुट्टै 2500 कि 2000 2500 माग्दो रहेछ कि यहाँ त्यो।
लिँदै
के कसैको त्यो अरे यहाँ आएको बाहिरबाट आएको पासपोर्ट छ भने त्यसरी दर्ता गर्न मिल्ने रहेछ कि।
त्यस्तो मोबाइलहरू।
अँ।
योहरू लगेर खानु हुँदैन कि।
मिठो।
हिजो कुमार सागरको बेलुनमा त इन्ट्री रहेछ नि है पोखरामा
ए खत्रै नि, खत्रै भयो नि
कहाँ कहाँ
बेलुन फेस्टिभलमा कि।
त्यो बेलुन, हटर बेलुनमै के।
म त गाउनु नसकेर मलाई त त्यसलाई डर लाग्यो जस्तो लाग्यो क्या त्यतिखेर।
त्यो इन्ट्रीको टाइम जस्तो है सुरुमा त
कहाँ पोखरामा हो क्या?
त्यो माथि हटर बेलुनमै के।
गएको छैन नि त्यो गाउनु खोजेको हुन्छ, त्यो खालि यस्तो समातिया मात्र हुन्छ कि।
होइन, खत्रै त्यही भएको छ।
पुरा फायर वर्कहरू ल कति
यसबाट एउटा मा तिमीहरू भन् त यो कुरामा कतिको त्यो हो। त्यो गयो होइन न्यु इयरमा, अब हामी पनि जान्छ पार्टी गर्छ नि त, थमेल समेल गयो पार्टी गऱ्यो, अनि पछि झ्याप भएर फर्किन्छ नि होइन, झ्याप भएर फर्क्यो। अब त्यो टल्ली नै भयो कि नकआउटै भयो। त्यसमा हामीले हाम्रो प्यारेन्ट्सको नाम डुबायो। म त भएन तल्ली भएर घर फर्क्यो, प्यारेन्ट्सको नाम डुब्यो कि डुबेन लजिकली होइन।
छैन, यत्तिकै के गरेको छैन भने त के फरक
हामीले अब कसैलाई के गरेको छैन, आफू झ्याप मात्र हो, हिँड्न सकेन होइन, ल बाटोमै बस्यो होला होइन, कति ठाउँमा घर त पुगिन्छ नि जसरी तसरी, के होटेल जान्छ होला होइन, बाटोमै बस्यो।
त्यही त, त्यसमा त के
त्यसमा हामीले बाउआमाको नाम डुबायो।
छ।
बिहान मैले त्यो इन्स्टाहरूमा कतिमा बिहान त्यो इन्डियाको देखेको कि त्यो बेङ्गलुरुको त्यो केटीहरू अब झ्याप भयो होइन, बाटोमै बस्दैछ, कोही केटा त बिहान यस्तो यस्तो यस्तोमै सुत्दैछ होइन। अनि के प्यारेन्ट्सहरूलाई सेम गरेर कि यिनीहरूले, अनि पछि अर्थ न बेअर्थको यत्तिकै त्यो तिमी जानु पाएन भन्दैमा जस्तो लाग्छ कि मलाई।
त्यो त्यही हो कि के भन्छ, लेख्न पाइरहेको छ, जे पनि लेखिदिने त्यो त हो नि मान्छे।
कमेन्ट लेख्न पाएपछि जे नि गरिदिन्छ।
बनाउनु जाने भिडियो बनाउनेहरू पनि उस्तै त्यस्तै खोजेर त्यस्तै चाहिने कन्टेन्टहरू बनाउँछ राख्छ।
मेन त मेरो एक टाइममा त त्यो क्या इन्टरनेसनलहरू आउने भने कहिले युकेको आइएको नि त्यो पब स्ट्रिटहरू के राति रातिकोहरू, अनि कहिले त्यो के एलए
केमा यो मेन इन्डिया र यहाँ नेपालीहरूको त होइन त्यस्तो त्यस्तो कमेन्ट हुने।
होइन ऊ गएन ल उसले मनायो होला होइन, रक्सी नखाइकन मनायो होला, खानेको पनि गल्ती होइन भन्छु कि म। जस्तै पिकनिक गएर त फर्क्यो चार खुट्टा टेक्यो, तैँले के तेरो बाउआमाको नाम डुबायो, डुबाएन नि होइन। जबसम्म तैँले कसैलाई केही गरेको छैन भने के भएर होइन, खाऊ फर्क्यो।
नकसी झन् झै झैरा भन्छ
मेरो त आम्बोलाई थाहा हुँदैन, छरछिमेकीले भनिदिन्छ भने त्यो मन तबाह हो कि।
छरछिमेकी भने त्यस्तै।
च्याप बालचरामा च्याप भएर आइसक्यो। मम्मीहरू सुतिसकेको थियो कि, म पनि सुत्छु भनेर गएको, कहाँबाट त्यो आएछ, म पुरा यसो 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 भइसकेको थिएँ कि त्यो सानो गल्ली त्यही यसो यसो गरेर जानुपर्ने भइसकेको थिएँ।
ए
अनि त्यो ठ्याक्क आइपुग्यो। अनि म बोलाउन तल गरेर लाएर हिँडेँ। पछि त अनि कहिले बर्थडे बेला मलाई भने त्यो क्रिसको आमा छैन, त्यसले छल उठ्न बालचरा बेला झझ ढाँटेछ यस्ता उठ्यो भने म पो भच्चा चक्क तोड्नु भन्यो। के भन्छ यस्तो गोरै पाऱ्यो।
भन्दा त्यही ठाउँ हेर्दैन प्याच्च भनिदिन्छ होइन।
अँ मम्मी ड्याडीले पनि अब कस्तो दियो कस्तो दियो भने
होइन, जबसम्म कसैलाई केही गरेकै छैन, अझ आफ्नै पैसाले खाइएछ भने त होइन, त्यसलाई के मतलब भन्छु कि म चाहिँ।
आफ्नो छोराले खाएको हेर्दैन, अर्काको छोराले खाएको हेर्दा हुन्छ, मलाई त त्यही लाग्छ।
ओहो त्यो फुच्चेले मलाई गइदियो बेला चाटेको यार।
त्यो बेला त दाइ
पहिला बस्ने बेला क्या फ्रेसमा बस्यो, त्यो उड्दा उडेको बस्यो, त्यो हल्लियो क्या नकै भइसक्यो क्या त्यति। खै कुन बेला कहाँबाट घर गएछ अनि
बिचरै फर्क्यो होला।
बिचबाट फर्क्यो अरे।
होला नि, पसम त थिएन जस्तो लाग्यो।
त्यसलाई घर छोडेपछि हामी निस्क्यो जस्तो लाग्यो, याद चाहिँ भएन राम्रोसँग।
बाहिर
आफै झ धालो भयो हुन्छ।
त अहिले सब खाएर बस्छ।
ए हो।
हाम्रो छोरा एउटा मात्रै चाहिन्छ त्यसलाई, एउटा मात्रै छोराको बयान गर्नुपर्छ, त्यसपछि त मन्त्र पुग्यो बाटा बाटा आफ्नै मात्रै बयान
ए त्यो त बाहिर छ होइन।
गाह्रो छ यहाँ, खाएर आउनु पनि गाह्रो हो हेर्नु।
आफ्नै पैसाले खाएर।
आफ्नो आमाबाउलाई थाहा हुँदैन, थाहा हुँदैन त्यहाँ छ छिमेकी कुरा लागि म मेरो फुफू भइसक्यो, म पनि अब होइन सत्त आनन्दले सुत्दिन्छु।
कि त हद्दै नग हुनुपर्ने रहेछ होइन, त्यो बिचको नग पनि काम छैन रहेछ क्या, त्यो वाक आउने नग पनि काम छैन रहेछ कि।
त्यो थियो।
वाक त आउँदै आउँदैन,
त्यो के खाइदियो भने चाहिँ आइदिने रहेछ मलाई चाहिँ।
वाक त अब आज खायो, आज अब 2-3 बजी खायो, भोलि अनि ह्याङ उठाउनलाई अब खानसाना खाएर खायो भने चाहिँ पछि अनि सुत्दाखेरि चाहिँ गाह्रो पर्छ।
ओहो, मलाई त्यो कोलम्बस जस्तो भयो भने चाहिँ लास्टै गाह्रो हुन्छ भने।
बरु वाग्ने फेरि हान्ने हो कि
त्यत्तिको कन्फिडेन्स चाहिँ छैन मेरो।
वाग्ने, अनि 1-2 घन्टा रेस्ट हान्ने। अब त्यो वागेपछि फेरि खायो भने त घाँटी पोल्छ कि, त्यो त्यसले त्यो भएर हुन्छ नि त, त्यो वागाएर मसला ससला 1-2 घन्टा कुर्ने फेरि कन्टिन्यू।
अँ,
मेरो त्यत्रोको चाहिँ एबिलिटी छैन, म वाग्यो भने त मलाई पुग्यो नि मा।
रिस्कामा त्यस्तै त हुन्छ, त्यहाँ यस्तो त्यस्तै हो, त्यहाँ त त्यस्तै हो।
ए फेरि वाग्ने फेरि खाइदिने।
त्यहाँ जे आयो पनि नयाँ घाँटी खारो घाँटी बनाइदिने, बियर पायो बियर, रक्सी पायो रक्सी, छ्याङ पायो छ्याङ, खाएको खाइ।
ए यसलाई लिएर जायो योपालि।
घरै फर्केर।
घर फर्किनै पर्दैन, त्यही 30 गते जाने, त्यही बस्ने बिहान अनि छ्याङ
हुन चाहिँ रमाइलो छ हुन,
रातभरि भइराख्ने कि है त्यहाँ चाहिँ।
खतरा रमाइलो हुन्छ, खाएको
गोजीमा पैसा हुन्जेलसम्म जात्रा त यति रमाइलो लाग्छ।
पैसा पनि चाहिँदैन त्यहाँ त। अब यस्तो साथीभाइ जो भेट्यो पनि दस कि चल्ने भन्छ, ढेमरो भन्ने कि ढेवामरो भन्ने, ढेवामरो भन्ने जित धनी भन्छ,
अब हाम्रो कोही छैन त्यहाँ, अब तै भेट्यो मात्र।
त्यसमा हामी भएन नि त।
हल्का हल्का फुल्का निकाल्ने।
त्यहाँ मैले त्यहाँ के अस्ति पचलीको जात्रामा त्यो दसैँमा पूजन दाइ भेटेँ, यसले मलाई छोड्दै छोड्दैन गर्छ भेटेको थियो कि त्यहाँ।
त्यहाँ त अब यस्तो त्यहाँ त बनाइरहनै हुन्छ नक्ट्या, उनीहरूको नक्ट्या सक्ट्या हुन्छ, उनीहरूको जर्किनै बनाइरह।
अँ, त्यो त्यहाँ त उसलाई त्यो के उठाउनु आउँछ नि खाइसी उनीहरूलाई फाइदा नि त क्यानै क्यान हुन्छ, कति बोरा भरिरहेको हुने कि है।
है हामी खाने ठाउँमा त्यहाँ
त्यहाँ छ्याङ नबनाउने मान्छेले त जर्किन जर्किन किनेर लिएर आउँछ, जार जार किनेर लिएर आउँछ।
नबनाउले
नबनाउनेले नै त्यत्रो किनेर ल्याउँछ, जति खायो नि खायो नि
जाने त्यस्तो ज्या पनि बोकिराख्ने है खर्चहरू चाहिँ।
खै त्यो के थिमीको त्यो नक्त्या बोलाएको यो जात्रामा बोलाएकोलाई चाहिँ के भन्छ त्यो नेवारीमा? पा के पा बोना
त्यो नि पापिछया जात्रा भन्यो कि के भन्छ क्या त्यो चाहिँ।
पापोले
त्यस्तो छ कि एउटा है थेगो नेवारीमा। जस पाहुना बोलाएर खुवाउने मान्छे कोही हुँदैन नि त बिहान, सबैजना जात्रामै हुन्छ। अनि पछि त्यो हतार हतारमा पकाएर खुवाउनु पर्छ नि त, जब जाने टाइम हुन्छ अब तब खानालाई त किन बस्ने हुन्छ नि त पाहुनालाई पनि। त्यस्तो टाइपको एउटा ठेगो रहेछ कि नेवारीमा।
त्यस्तै के भन्थ्यो दाइले चाहिँ?
मेन त्यहाँ हुन्छ नि 1 गते, 1 गते कति 1 गते 5 बजेदेखि सुरु हुन्छ जात्रा। त्यहाँ कोचाको त्यहाँ हुन्छ नि देउताहरू लड्छ
ल
मान्छे पुरा हुन्छ, खुट्टा मात्रै चल्ला जस्तो हुन्छ मान्छेहरू।
अनि त्यो केटाहरू त्यो रातभर उठ्यो भने सक्ने है भोलिपल्ट अझ जोसै हुने हो।
खतरा।
त्यो पुरा निदाइरहेको जस्तो हुन्छ, यस्तोरी बोकिरहेको हुने कि।
अझ त्यो चानिसी जात्रा तल त्यो यत्रो ओह्रालो छैन, हामी यत्तिकै केही नपुगी हिँड्दा त कस्तो गाह्रो हुन्छ, झन् त्यो ठाडो उकालो तल पनि जान्छ, पछि फर्काएर त्यत्रो जात्रा गरेर ल्याएर फर्काएर यत्रो ठाडो उकालो ल्याएर फेरि बालकुमारीमा जात्रा गर्छ।
अँ
जति मन लाग्यो त्यति घुमाएको कुन कुन देउताले लखार्छ यताउति भन्ने।
त्यो टोटल कति दिनको जात्रा हो थिमी?
30 गते निकाल्छ घरबाट, अब यस यहाँ यो घरको पालो परेछ भनेर भन्छ नि त, यो घरबाट निकालेर त्यो खटमा राख्छ, त्यसपछि अनि चानिसी जात्रा सुरु हुन्छ।
ए
अनि त्यहाँबाट कन्टिन्युस होइन, 2 गतेसम्म कन्टिन्युस होइन?
2 गतेसम्म, 2 गते बिहान सक्यो, त्यसपछि कुन देउता हो राति निकाल्छ फेरि जात्रा गरेर।
ए अझ ए
ए,
अनि त्यति हो।
म भनेपछि त्यो केटाहरू नसुतेपछि कति घन्टा सुत्दैन?
भक्तपुरमा नै हो
झन्डै झन्डै 48 आवर्स।
सुत्दा तिनीहरू यस्तो अब 30 गते चाहिँ सुत्दैन होला होइन, अब खानेहरू त के सुत्ला होइन।
के एकछिन सुत्ने होला नि सुत्यो भने।
अनि त्यसपछि त्यो 1 गते 5 बजे जात्रा भएर त्यो 1 गते चाहिँ सुत्छ होला तिनीहरू।
ए
त्यसपछि अनि प्यालेसी जात्रा भयो, त्यसपछि सुतेसी जात्रा 2 गते, 2 गतेको लागि चाहिँ तयारी खतरा डेन्जर, मेन जात्रा 2 गते
मेन मेन
ए मेन चाहिँ त्यही हो है।
कस्तो अर्कै रमाइलो के
त्यहाँ त पेलम पेल भने कहाँ अब यहाँ पेलेर होइन, यहाँ पेलिरहेछ, अब घुन्द्रो जस्तै हो त, यहाँ पेल्यो उता पुगिसकेको हुन्छ मान्छे, निस्किनै सक्दैन।
अँ कतिजना छुट्यो सत्यन त लास्ट टाइम यही वर्ष हो नि त्यो आएको।
पेल्छ। त्यो त सुरुमै नि त्यो देउदा ढोग्न गएको, हामी चाहिँ सिधा माथि गएको कि।
कस्तो कसरी मात्र बाजा बजाउँछ जस्तो लाग्छ यार।
मेन त मलाई त्यो ठ्याक्क त्यो देउताहरू आउने टाइममा त्यो बाटो पर्छ नि, त्यहाँ नि आफ्नै केटा छुट्छ भन्यो भने त्यो अभियसली फर्किनु,
दुइटा छुट्ने कि। ए अँ, त्यहाँ त छुट्यो नि यो र म अनि सुदीप र सत्यन छुट्टै कि।
त्यो अब आफू फर्किन सक्दै सक्दैन त्यहाँ, एन्ने अब फर्किनै सक्दैन, जानै पर्ने
अँ,
पेलम पेलम पेल गरेरै
हुन्छ कि।
पेल
त्यो
जान्छ कि।
ठ्याक्कै त्यो बिचमा पर्नुपर्छ होइन, बिचमा पनि पर्दैन, साइडमा अब यहाँ आइरहेछ, हामी यता मात्रै भए पनि यहाँ मात्रै परे पनि तिनीहरूले पेलेर कहाँ पुऱ्याइदिने।
अँ, सिधा उता न्हुपुखु पुगेपछि बल्ल अलि फ्री हुने कि।
अनि पछि त्यो आफ्नो केटासँग त छुट, अनि त्यसमाथि अनि त्यो अनि त्यहाँ अनि त्यत्रो पब्लिक हो यस्तो नेटवर्क कभरेज पनि हुँदैन नि त, अनि फोन पनि लाग्दैन, हैरान पार्छ कहिले कहिले।
ए के न्यु पुखु कि न्हुपुखु? कहाँ कहाँ।
तर ठ्याक्क पहिला राखिराख्ने, यो छुटेपछि यहाँ दुई पोखरीमा है भने हाम्रो त्यस्तै गर्थ्यो।
अँ, त्यो पेलेर त दुई पोखरी त पुग्ने पुग्ने के।
पुग्ने पुग्ने हामी उफ्री उफ्री पुग्यो यो।
अँ,
अब रोक्नु खोजेँ रोक्नै पाएन।
बरु अगाडि मेन बाजा पछाडि पऱ्यो भने बाजा यस्तो ढाडमा पेलिदिनु फेरि।
अनि अनि त्यो
बाजा पछाडि पऱ्यो, बाजा नपछाडि परेको पनि फेल्छ खतरै, त्यो झन् बवाल हुन्छ।
अँ, खतरा पेल्छ नि यो त 2 वर्षै पेलेर आयो।
तर रमाइलो रमाइलो त रमाइलो।
अँ, रमाइलो रमाइलो।
हात समातेको मान्छे त छुटेको भनिरहेको छ त्यहाँ।
त्यो हात यस्तो दिँदा दिँदा यस्तो तन्किसकेको हुन्छ कि
छुटेर।
त्यस रमाइलो चाहिँ रमाइलो छ त्यहाँ उता त।
तर अहिलेसम्म बिचमा चाहिँ गएको छैन। त्यो दुई गते जात्रा हुँदाखेरि बिचमा एकचोटि जानु मन छ कि सक्दैन नि त, त्यही भएर
बिचमा भन्नाले।
कुन बिचमा?
अँ,
बिचमा जात्रा भएर ठाउँमा कि जात्रा
बालकुमारी मन्दिरमा
ए त्यो पनि पुग्यो।
मन्दिर एरियामा सक्दै सक्दैन, त्यहाँबाट आउनै गाह्रो पर्छ,
पुग्यो, त्यहाँ पनि पुग्यो। हाम्रो त्यहाँ।
ए तर त्यो अबिर आयो भने
साँझ फा फा भइसक्यो,
अँ, त्यो पुरै फैलिसकेको हुन्छ नि त, अब्बिरै अब्बिर
चाहिँ सास फेर्नै गाह्रो हुन्छ भनेर।
डन्डीमा परे यस्तो भइसक्यो, यस्तो गाह्रो
हुने।
ए गयो म त,
क्या, छाती दुख्यो नि।
अन्त त्यो एक राउन्ड चाहिँ घुम्यो, देउता एक राउन्ड चाहिँ घुम्यो।
अझ फोटो नि खिचेको थिएँ म त त्यहाँ, झ्याप भइसकेको थियो आफू पनि।
राति चाहिँ राति रमाइलो त्यो त्यहाँ त्यो 5 बजी सकाएर अनि फेरि बालकुमारीमा ल्याउँछ देउताहरू राति,
फेरि
त्यसो त्यहीँ राख्छ। अनि सुथे जात्रा त्यहाँ जात्रा सकाएर अनि बालकुमारीमा ल्याउँछ, बिहान जात्रा सुरु।
3 गते पनि।
2 गते 1 गते त्यहाँ जात्रा
ए ए
दुई गते सकेपछि त सकिहाल्यो नि होइन।
सकाएर आउने
सकिहाल्यो नि होइन।
सुम्चा कोही हुनु
तर अस्ति महोत्सवमा चाहिँ मलाई चाहिँ कस्तो त्यो लाग्थ्यो अलि
आउनुभयो
आएन, भिडियोहरू हेऱ्यो नि त।
आएन होइन, त्यो टिकटकहरूमा देखेँ जात्रै हान्दैछ त
ए ल जात्रा भन्दा प्याक जस्तो लागिरह्यो भने मलाई त
मान्छे त्यत्तिकै छ, जात्रै
होइन।
यस्तो वाइल्ड प्याक
हो।
त्यो खतै घुमाइरहेछ कि है, त्यो
देउता जात्रै
तर त्यो चाहिँ नगर्नुपर्ने जस्तो लागिरहेको थियो कि महोत्सवमा जात्राको भ्यालु घटाउने गरी जस्तो लाग्यो।
जात्रै गरिदिरहेछ।
खै खत ल्याइरहेको थियो, मैले त देउता छ कि छैन थाहा थिएन।
मेन त त्यो हो कि त्यो त्यही त्यो देउता आउने बाटो स्टेज यता छ, त्यो केटी चाहिँ तपाईँहरू त्यहाँबाट हटिदिनु त, त्यहाँबाट हटिदिनु गर्ने।
अँ अँ
यत्तिकै होलमाथि झन् भिड गरे जस्तो भयो नि।
यो चाहिँ हाम्रो बिस्का जात्राको पहिचान हो, खोइ के के भन्दै खतरै पेल्ने
होइन त्यहाँको पहिचान त अब त्यो कसैलाई देखाउनै पर्दैन नि, वर्ल्ड वाइडै त्यो चाहिँ थाहा भएको कुरा हो त्यो,
त्यो सबैलाई थाहै छ, तर त्यही पनि त्यसरी चाहिँ नगरे हुने जस्तो लाग्यो।
नगरे हुने जस्तो क्या त्यो।
बाजा मात्रै ल्याए पनि
बरु बाजामा त ल्याएको भए चाहिँ केही हुँदैन।
बाजा चाहिँ
खत चाहिँ के अनुसारले त्यो होइन, अब हुन्छ नि त पुर्ने, अब यो 5 हजारमा देउता निकाल्ने भने
खट पनि करेर छ त्यहाँ 12-13वटै थियो जस्तो लाग्यो।
कहाँ 12-13वटाले मान्छ, खोइ 32 हो कि कतिवटा छ
खरे ए त्यत्रो छ।
खै अझ त्यो खै
त्योभन्दा पनि अझ होला।
अझ कति ल्याउँदैन भन्छ होइन।
माथि माथि कहाँबाट छुटी पनि सक्यो भन्छ होइन।
ल्याउँदैन। त्यो माथि त्यो नगरदेश,
नभए त कति हुन्थ्यो अरे क्या त्यहाँ।
नगरदेशको त खतै खतरा छ, ठुलो बाँसै यत्रो।
ए अझ ठुलो। ए रमाइलो छ त्यहाँको जात्रा चाहिँ।
अझ भक्तपुरको पनि दामी छ।
भक्तपुरको त यस्तो हो, उता उ त्यो घर बनाइरहेछ नि, त्यहाँ जात्रा हुन्छ, यहाँ बसेर हेर्ने हो नि त।
ल त्यहाँ त एकदम
सेमली हो।
मलाई त त्यही डिजाइनमा पाको जस्तो भयो अनि यसरी हेरिएको मात्र याद आउँछ भने त्यो भक्तपुरको जात्राको कुरा। पर्खी आइज छेउमै गएर हेर्नुपर्छ भने त्योमा घ्वान्चाङ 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 खतराको त्यो राखेको त्यो त्यहाँ छ क्या, त्यो पाङ्ग्रै जाने मात्र बाटो छ कि
अँ अँ
अँ, त्यो ओह्रालो झार्ने चाहिँ
एउटा त्यो तल आउने बस रथै छोडिदिने रहेछ है।
अँ
चारजना गएको दुईजना एक्लै यस्तो थियो कि हामी तिनजना त उता भित्तामा कि मजा आयो।
त्यहाँ त है रथ पनि क्या थोपाउँछ,
त्यहाँ त
अँ डेन्जर रहेछ
बाङ बुङ हान्छ,
अपावार हुन्छ नि त्यहाँ त,
त्यो। यस्तो भुइँमा त्यो बिछाइरहेको आफै निकालेर हानिदिँदो रहेछ नि।
रथै बाङ बुङ हान्छ।
त्यो भाँच्छ हान्ने। त्यहाँ त अब सेफ्टी हुन्छ नि, अब यो टुरिस्टहरूको लागि के त्यो पसल छ नि त्यहाँ, त्यो के स्ट्याचु त्यता हो त्यस्तो, त्यो बेला त उनीहरूलाई थाहा भइहाल्छ त्यो बेला अपवार हुन्छ भनेर होइन।
अँ,
स्टिल सिस्टिलले पुरा त्यो कभर भइसकेको हुन्छ पाटाले।
ए
मजाले बन्द गरेर राख्दो रहेछ।
अँ
अनि त्यहाँ जात्रामा, अनि त्यहाँ जात्रामा कुरा गर्नुपर्छ होइन,
त्यहाँको चाहिँ हेर्नु पाएको
त्यहाँ त हेर्नु हुन्न,
त्यहाँ कुरा गर्नुपर्छ होइन। उनीहरूको पनि थनेको नै हो नि त, थनेकोलाई भन्नु सोध्नु गयो भने रथ यतै आउनुपर्ने गर्छ, कोनेकोलाई सोध्नु गयो भने रथ यतै आउनुपर्ने गर्छ कि तिनीहरू।
खतरै त्यहाँ त खतरै।
मान्छे पनि थुप्रो चढिदिने नि है।
अँ अनि किक हान्ने चाहिँ खतरा लाग्छ फेरि, त्यो कमजर खतरा किक हान्छ त्यहीको गुरुबा हुन्छ कि
अँ, त्यहाँको पनि एकचोटि आएको थियो भिडियो, त्यहाँको भित्रको चढेको
ए
भा भा हानेर हान्छ।
वाह वाह भनेर खसालिदिन्छ नि।
म जात्रामा अनि अर्को एउटा मेरो डेन्जर एक्सपिरियन्स भनेको चाहिँ त्यो बच्चा बेला ए हाम्रो यो सेतो मसिनो नाच तान्छ नि, जन्मादेव तान्छ नि, त्यो यता ज्याबालतिर कि लगनबाट तान्ने, त्यो लगनतिर तान्ने रथ तान्न गएको के थाहा मलाई त्यस्तो हुन्छ भनेर है बेमान।
जान्नु।
त्यहाँ त त्यो यताको केटाहरू सबैजना आउँछ नि त, त्यो भैरव त मा यस्तो नचाएको कि म त त्यो पाङ्रा र त्यो भैरवको यस्तो बिचको कुनामा यसरी बसेको डराएर होइन।
त्यहाँ भक्तपुरमा
होइन, यहाँ त्यो टर्निङ गर्नु पऱ्यो भने त्यो
यहाँ हाम्रो जन्मादेव तान्ने बेला
ए ए
अर्क्यो भने जन्मादेव त्यो पुरा त्यो धमाइ हलाउँछ नि त, ढ्वाङ
ए अँ अँ अँ
अब त्यतिखेर त रथै हाम्रो यस्तो बाङ्गिन्थ्यो नि त, अनि त्यो त झन् कस्तो हल्लाएको।
ढ्वाङ त्यो ढ्वाङ ढ्वाङ गरेर छनक्क घुमाउँछ नि,
अनि पछि म त ठ्याक्क त्यो पाङ्रा र त्यसको यस्तो बिचमा कि यसरी डर क्या थुर्रै गएको टाढे त्यो एउटा। अनि त्यसकै 1-2 वर्ष अगाडि होला, त्यतिखेर त लास्टै सानो हो, किशोरहरूसँग रथ तान्नु गएको त हामी थाहा छ जनबालबाट तान्ने बेला।
तँलाई बाहिर फालिदिएको, त्यसलाई भित्र जानु नदिएको, हामी चाहिँ भित्र पऱ्यो,
अँ मलाई त पुलिसले उचुक्क यिनीहरू चाहिँ भित्र म त उचुक्क ल म त के गरेँ भइदिएँ।
बाहिर फालिदियो।
अब फेरि सन्जयहरू त ठुलो छ नि त होइन, अब मभन्दा ठुलै देख्छ नि त उनीहरू, अब म चाहिँ बच्चै देखेँ होला, त्यो पुलिसले त उचुक्क।
त्यो हात त यस्तो यस्तोबाट आउने कि यस्तरी पुरै अब त काचक्क भइसक्ने भने त्यो बेला।
अनि म त के भयो एकछिन त थाहै नभयो बस्दा, अनि पछि उता भेट्यो फेरि।
मेरो पनि त्यस्तो अस्ति फर्स्ट टाइम जाँदाखेरि बच्चै बच्चा त नभन त्यस ठिक ठिकै अनि गयो, रथको सँगै थियो कि त्यो अब त्यो पुरानो त्यो रथ तान्नलाई उकालो छ नि त्यो त्यहाँ बाटो बनाइरहेको छ नि रथ तान्नलाई, हो त्यहीँ त्यसकै साइडमा थियो रथ पनि त्यहीँ तान्न। त्यो पुरानो घरको त्यो के भन्छ यस्तो पाल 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 बनाइरहेको छ नि, पाल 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 पाल।
आखे झ्या आखे झ्या त्यही त।
अँ त्यहाँभित्र त्यो चुच्चो छिर्यो भने छिरेर है त्यही पनि तानेको छ, निकाले हेर्दा त्यही पनि तानेको छ। त्यहाँ त अप्पा सप्पा खिच्नु खस्नु थाल्यो ठ्याक्क अगाडि भने अनि त्यहाँ गल्लीमा छिरेँ त्यो पाटै झरिरहेको क्या।
ए
अगाडिको पातै।
अँ म ला हो त्यही आइया नि भन्नु पाउँदैन थियो होला। त्यो अप्पा घिरेर झरेर आइसक्यो कि बाबु अनि छिरो अनि छिरो अनि छिरो त्यो बेला
त्यहाँ चाहिँ अलि एकदमै लापरवाही गरेर तान्ने
त्यहाँ त जहाँ लायो नि मतलबै हुँदैन।
वारै जोडिदिने।
अँ लावरी ढोटालाई लावरी छोडिदिन्छ त्यो। अनि त्यसको मामा घरमा बसेको थियो होइन, त्योभन्दा पहिला लिङ्ग उठाउनु चाहिँ हेर्न पाएन त्यो बेला, लाइभ हेरिरहेको थियो यत्रो टिभीमा। अनि खायो,
टिभीमा त फेरि जहाँ पनि त्यही जात्राकै लाइभ चलिरहेको हुन्छ त्यहाँ चाहिँ।
अनि त्यहाँ भट्टीमा के त्यसको दाइ थियो मालदारी थियो, खायो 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 त्यो फक्सो र मैले होइन त्यो 2 लिटरको जम्मा छैन 3 हो कि 4 सक्का भनेको। अझ त्यो पोर्कको त्यो बफ चिल्ली जस्तो बनाइरहेको थियो कि पोर्क चिल्ली भनेर थरी थरी पुरै आयो, खायो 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 पुरा गर्दै खायो खायो।
अँ।
त्यसपछि उठेपछि त मा फट्टर भने जस्तो कुर्नै नजाने।
बसे सबै ठिकै होइन।
अँ पछि त्यहाँ अर्को त्यो दाइको साथीहरू थियो कहाँ आप यसीके चोयाउनी मानिका भन्छ नि, लिङ्ग माथि चढ्नु जाने भन्छ भने
त्यो त्यहाँ चढ्ने किन चढ्ने हो? चढ्छ है कस्तो।
अँ चढ्छ चढ्छ अनि फुलहरू फाल्छ, धेरै फुल फाल्यो भने त्यो मान्छे फेरि तल आयो भने भक्कु पिरायो।
ए, फुल पनि मार्नुपर्छ अझ।
भक्कु पिराएको थियो फेरि। फुल धेरै फाल्यो भनेर पनि होला कि होइन। अब माथि चढेपछि भक्कु त्यो फाल्छ होइन, फाल्छ त्यो तल आएपछि त अनि तल त्यो अब आउँदा आउँदा नसक्यो भनेर सर्र छोडिदिन्छ हातेर। तल पुगेपछि अझै पिराइन्छ त्यो
अझ पिटाइयो,
भक्कु हान्छ।
बाहना मात्र जस्तो नि पिटाइयो।
अँ त्यहाँ त खै झगडा त नभए त रमाइलो, मान्छे नभए त जात्रै हुँदैन भने जस्तो।
खास पहिला एक टाइम त गोली चलेको थियो भन्छ होइन।
म त त्यहाँ त्यति गएकै छैन, पोहोरपालि पनि गएन।
त्यहाँको त हेरेकै छैन मैले चाहिँ,
छैन म चाहिँ देखेको
पोहोरपालि चाहिँ म
गएकै छैन।
पछि त म होइन अब त्यो हेरेँ, त्यो यसी उठाएको थिएन त्यहाँ। अनि पछि ल जाउँ अब ड्रिङ्क गर्नु जाने भने मा एउटा भट्टी गयो, रक्सी खायो, अनि दुईजना चाहिँ छ्याङ खायो।
रक्सी आयो। अनि त्यतिखेर हाम्रो टाइममा त्यो एउटा यस्तो त्यो ब्लुटुथवाला हेडसेट चल्थ्यो थाहा छ, यत्रो भएको बिट्सको कि के को डिजाइन चाली किनेको 2 दिन मात्र भयो थियो है।
त्यो बिट्सको फेकवाला।
यार कहाँ हाल्ने कहाँ हाल्ने भने खै त्यो म यहाँ हाल्छु भनेर यहाँ पनि कसरी हो हाल्नु मिल्थ्यो कि त्यो यसरी यहाँ मिलाउनु मिल्थ्यो कि।
जस्ट फोल्ड गर्नु मिल्छ कि त्यो।
अनि पछि आफू त पुरा पुरा बस्यो नि यहाँ त निस्केर मा दुई पाइला हिँडेको छैन त्यो के भन्छ दबलीमा गएर डडाइएको ठोके हेडसेट त यसरी
भाँच्नु चाहिँ चाँडै भाँच्छ क्या त्यो।
प्र्याक्कै। अनि त्यसपछि आयो। अनि यता माथि त्यो पोखरी छ नि, के पोखरी भन्छ त्यहाँ, सिद्ध पोखरी, त्यहाँतिर फेरि एउटा भत्तीमा गयो।
सिद्ध पोखरी।
अनि त्यहाँ छ्याङ खायो। म त पुरा नक भइसकेको थियो, गोजीमा हामीसँग पैसा इनफ क्या हो त्यो टाइममा जस थियो छ्याङको कम्पेयरमा गोजीमा पैसा धेरै भनौँ अब 70 रुपिस कि कति मात्र थियो त्यो जगको।
ए सस्तो पनि त हो नि त्यो बेला।
अनि पछि गोजीमा छ हजार हजार रुपियाँ सबैसँग बाँकी। मा त्यो बुढा बुढाहरू आउँथ्यो त्यहाँ। अनि पछि कुरा गर्थ्यो, मा योसँग नि कुरा गर्थ्यो, वाले दाइचा जिवे पस खटो भनेर मा हालेर खुवाइएको छ।
त्यो एउटा चाहिँ रमाइलो छ कि
मैले त कति छ्याङ खुवाएको खुवाएको, बिल कति भयो अरे कति 1700। अनि त्यसपछि अनुहार हेरिरहेको
खुवाउनु बेला चाहिँ खुवायो होइन।
तर्स्यो नि पछि बिल त।
त्यहाँ च्याप बनाउनै पर्छ कि सबै, नत्र खुवाउँदै खुवाउँदैन।
दाइ एक लट।
सब च्याप यहीँ यहाँ त्यो त्यहाँ त हेर्नै पर्छ। यहाँ भिन्टुनामा मात्रै थिमीको, बालकोटको, भक्तपुरकोहरू मात्रै पुग्छ। हामी यसको हुन्छ, त्यहाँ थिमे बजार आउँछ, कहाँ लड्छै थाहा हुँदैन।
ए त्यहाँ पनि हुन्छ र्याली?
र्याली यहीँ त्यहाँ पनि हुन्छ, त्यहाँबाट यहाँ आउँदाखेरि चाहिँ
ए
ए त्यो
नत्र
गाडीमा
गाडीमा
उनीहरू आउँदै थाहा सिधै थाहा हुन्छ,
उनीहरू त यहीँ आउँछ नि है।
त्यो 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 थिमीको गाडीमा त मै ढलेछ।
यत्तिकै थाहै हुन्छ कि तिनीहरू आएको भनेर।
त्यहाँ खाएको ढल्न चाहिँ यता हामी गएको ट्रकमा ढल्न आएको है।
यता आएर ढलेको।
त्यो ड्रम ड्रम बोकेर आएको हुन्छ।
तिनीहरू पाइप नि यसरी माथिबाट पाइप
ड्रम त्यो त
अब पाइप साइप ल्याएर
हुन्छ नि,
ए पाइप जस
खाइरहेको हुन्छ तिनीहरूले।
यो हामी गएको टाइममा चाहिँ ड्रम
त्यो डेभिडको को आएको थियो होइन, डेभिड पहिला हालिएको थियो, अनि पछि खैदे भनेर खाइएको थिएँ म, त्यो हाल्दा हाल्दा त्यो भित्रै झ्याप क्या। अनि पछि ओइ म त सकेन त भित्र आइज त हाल भने होइन। पछि म त सुरुमा हाल्ने बेला
सौ जस्तो कि त्यो यस्तो टटक्क बसेछ।
सौजी जस्तो बसेर होइन सबलाई हालेर दिएको थिएँ कि मैले, कसैले केही भन्दैन खायो।
फेरि त्यो जो त्यो गाडीमा उनीहरू एकजना छैन कि त्यो सब
तिनीहरूको
सब
उता अगाडि।
खाली नै हुन्छ।
अगाडि अगाडि तिमी रमाइलो हुन्छ, तिनीहरू आएकै थाहा हुँदैन पाइप।
अनि पछि यता हाम्रो ट्रकमा आएपछि यिनीहरू ढलेको मान्छे ढलेर कहाँ पुगेपछि उठेर आएको थियो कि यिनीहरू।
क्षेत्रपाटीमा डिजे हुँदाखेरि चाहिँ ठ्याक्कै त्यो निशान दाइ चिन्ने भालकोटको एक टुम्रेट, त्यो सानो यत्रो टुम्रेट हुँदैन त्यो मट्टी लगाउने, त्यो सेतो टुम्रेटबाट एक ल्याएर खुवाउन आएको थियो। त्यो यहीँ छ काबाउ छिप्यो।
ए ड्रम ड्रम आउने है तिनीहरूको मात्रै डेन्जर लाग्ने।
ड्रमै के ड्रम लिएर आउने
अझ मुतीको हुनुपर्छ त्यो 2-3 ग्लास, यत्रो ग्लासले 2-3 मात्रै खाए पनि खतरै।
त्यो के निगार चाहिँ पाउँदैन यहाँ, निगार
निगार पाउँछ,
निकाल्नु पनि पाउँछ, पाउन तर खाएको चाहिँ
मैले त थाहै छैन।
कस्तो
निगार भन्दा
छैन।
निगार भन्नाले छ्याङ जस्तो होइन भन्नु।
निगार भनेको चाहिँ खै त्यो के को बनाउँछ त्यो, जस्ट छ्याङकै फेज हो कि त्यो कोदोको जस्तो लाग्यो त्यो चाहिँ, कोदोको बनाउँछ कि के को
के हो त्यो थाहा पाउँछ पाउँछ।
त्योभन्दा कठो खानुपर्छ गाउँमा,
बनाउँछ। अनि पछि जस्ट त्यो चाहिँ अलि त्यो ट्रान्सप्यारेन्ट हुन्छ क्या ग्लासमा हाल्नु भने खाने खाएपछि दुई ग्लासमै कस्तो हान्छ।
ए
त्यो पनि कठो खानु न, कठो खानु
कठ हो एक क मात्र
कठो एक ग्लास भयो 2 ग्लास खाएर जहाँ खायो
तर म मन पर्दैन त्यो, कस्तो बाक्लो आउँछ नि त।
बाक्लै हुन्छ त्यो त खुवाउने
बाक्लो त्यो स्मेलै त्यो हुन्छ ढकाउँदा वाका त्योभन्दा त नर्मली ठिक छ।
त्यो थुवालाई चाहिँ अलिक समर टाइम चाहिन्छ कि, तर त्यसको एउटा चाहिँ नरमाइलो भनेको चाहिँ त्यो के ज्यान गनाउने क्या।
गनाउने
गनाउँछ ढकाउँदै कस्तो बढी भयो भने पनि मलाई त्यो अब
टोली पनि त्यस्तै गयो।
त्यो
आफूले त्यो गर्छ नि, हो त्यो स्मेल आउँछ कि मलाई।
भोलिपल्ट पसिनै गनाइया हुन्छ कि त्यो के घरमा छ्याङ खाएर भनेर थाहा हुने कुरा हो क्या।
त्यो हामी पहिला चोकमै कति खान्थ्यो नि त्यो केही न केही ओकेजनमा
हुन त त्यो नरदेवीमा पनि क्या सही थियो, यहाँ खै टुकुलाल पसल बन्द भयो भन्छ, हेर्न चाहिँ गएको छैन।
हेर्न चाहिँ गएको छैन।
यहाँतिर त त्यति मिठै छैन, ठाउँ थाहा नभएर हो कि,
त्यो त्यहाँ एउटा ठाउँमा चाहिँ मिठो थियो।
त्यहाँ चाहिँ मिठो छ। अनि खै त्यो सुदीपले यता लगनमा पनि खै को भन्छ, त्यहाँ पनि मिठो छ भन्थ्यो
ठाउँ थाहा नभएर।
त्यो एउटा त हामीले वैद्य छ्याङ्काहरू भित्राएको थियो।
त्यो कोरोना बेला।
कोरोना कोरोना हो र?
हो, कोभिड बेलै हो। कोभिड कि भूकम्प?
कोभिड होइन, भूकम्प बेला होला।
भूकम्प बेला हो होइन होला, कोभिड बेला होला ब्रो। यतापट्टिको घरमा खाएको, अहिलेको घरमा खाएको, कोभिड बेला हो।
ए अँ होला, अँ हो त्यसै हो। भूकम्प त यता भूकम्प पछि पनि त यतै त हो नि। जस एउटा बाजा नचलेको यो त्यस खा हो।
त्यो के ठोँ खानु नहुनेको चाहिँ यता किर्तिपुरमा खानु हुँदैन यार, त्यो गुलियो न गुलियो ठाउँ हुन्छ, औषधि मिसेको ठाउँ हुन्छ त्यो।
चाकु भाषा
त्यो अब त्यो नन नेवारहरूलाई चाहिँ खानालाई ठिक्क पारिरहेको जस्तो टाइपको कि
त्यो अब हेरी हेरी त्यो घरको
हामीलाई चाहिँ अलिक पौसे पौसे चाहिन्छ नि त, अनि चाहिँ उनीहरूको हुँदैन। दुई बटुको खाएर वाग्दै त आफै अचम्म लाग्छ, यतिमा त वाग्दै वाग्दैन लाग्छ।
त्यो औषधि भएकोमा चाहिँ त्यस्तो
त्यो बबल बबल आएको वाला खानु मिल्छ कि खाइसकेपछि त्यो हाल्दै त्यो ग्लासमै तल बबल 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 त्यो
बबल आउने
हलचोकमा खानु गएको छ
हलचोक हलचोक भने स्वयम्भूबाट उता होइन?
उता, त्यो अलि त्यो बाहिर बसेर खाने ठाउँ छ कि भ्यू हेर्दै, त्यो भर्याङको छेउतिर।
अँ हो, त्यो त्यहाँ गएर खाना चाहिँ खाएको छ, फेरि कहाँ हो त थाहा भएन।
त्यस त्यहाँ
एकचोटि हलचोकबाट खाएर आएको छ नि हामीले तिनजना, त्यो हुँदा तिनैजना झ्याप म एक्लैले लिएर आएको थिएँ नि तिमीहरूलाई, सबिन त म अनि त्यो
ए
लामखुट्टेले चाहिँ ल्याङ गरेर आएको थियो, लामखुट्टेले ल्याङ गरेको थियो, पानी पनि परिरहेको थियो, मौसम च्यालेन्ज त च्यालेन्जै थियो।
त्यो बेलाको क्या क्या गाह्रो भयो भने तिनजनालाई एक्लैले लिएर आउनु पऱ्यो। अनि बिस्तारै अर्को एकजना ठिक हुन थाल्यो, अनि बिस्तारै एक एकजना गरेर ठिक हुँदै भएर आएको कि। त्यही हलचोकमै जस्ट हामी तलतिर खायो खान त,
माथितिर चाहिँ होइन, तलतिर खायो, तलतिर खायो। जस त्यहाँ गएर चाहिँ खायो होइन।
तैँले भनेको ठाउँमा त जस्ट ए हलचोक के अरे
जस त्यहाँको पनि क्या मजाको भ्यू छ होइन, खाने ठाउँ चाहिँ बब्बाल छ।
अँ
त्यो ग्वाराको बर्थडेमा पो एकचोटि उक्का यहाँबाट लिएर गयो, उक्का भर्खर भर्खर चल्यो, छ्याङ्गत लिएर आएन, एक गाग्री लिएर आएको, त्यो नि 5जनालाई खाएर खान नसकेको भने के सोच्ने। फेरि ग्वारा फेरि गर्नु पऱ्यो भने त्यो मेरो साथी चाहिँ त्यो अलिक धेरै नै के चल्ने, एक
अलि बेसी भयो भने
एक गाग्री
गाग्री गएँ त्यो र म छ्याङ दिन्न भने कति भयो भने, कति लिने भयो, कति जग्गा भने, ऊ त्यो गाग्री गर्दा
के त्यहीँको गाडी लिएर आयो नि।
अँ त्यहीँको होइन, त्यहीँ त्यो छ्याङ खाने र पहिला पहिला चाहिँ तेरो के थियो भने त्यो हलचोकको पछाडि चाहिँ ग्रिन ग्राउन्ड छ नि, यता बतासे डाँडा छ नि, व्हाइट हाउसको ए व्हाइट गुम्बातिरको, हामी अस्ति नै गएको थियो नि, त्यस्तै थियो कि, त्यस्तै ठाउँ थियो।
अँ अँ ए
अनि पछि त्यहाँ बसेर चिलमा खानु मिल्थ्यो कि पहिला, अहिले त अब मिल्दैन, अहिले त त्यो के पुलिसले त्यो आर्मीहरूले एपिएफहरूले त्यो नै लगाइसक्यो, बाह्र लगाइसक्यो।
ए दिँदैन होला।
अनि त्यहाँ बसेर खाइन्थ्यो। अन्तमा सुकुटी बेमा 4-5 प्लेट रे, त्यो गाग्री एक थियो रे, एक गाग्री अनि
अनि त्यहीँ फिर्ता दिएर आयो कि सकाएर आयो?
सकायो फेरि केटाहरू पनि त्यस्तै, केटीहरू पनि थियो त्यतिखेर, सोच अर्कै थियो,
बाहिर त्यसरी खानै नलाग्दो,
सोच अर्कै थियो केटाहरूको, केटीहरू बोकेर गएको थियो। तर
घर फर्किँदा झ्याउ हुन्छ कि त्यस्तो। बाहिर त त्यसरी खाँदैन, बस्ने गरी गयो भने चाहिँ बाहिर खाइन्छ।
त्यो होइन, त्यो कुनै दिन अब हामी त्यो डाँडा गयो भने अब खानु चाहिँ खान्छ कि खाँदैन अब त्यो सिचुएसनले थाहा हुन्छ होइन। त्यो डाँडामा गएर तिमीहरू हामी नक भएर त्यो बाटो बाइकमा आएको भनेर भन्यो भने तर्सिन्छ होला यार, हलचोकको पछाडिको बाटोबाट नभने बाटो छ त्यो, अब त्यो के पिच पनि होइन, त्यो के बाटो भन्छ, ढलान बाटो, ढलान बाटो भन्छ नि त्यो होला होइन, यत्रो यत्रै मात्र छ क्या त्यो पाहाडमा बाटो।
कहाँ त्यो हलचोककै? ए
अब नकआउट चलाउने पनि नकआउट, म पछाडि बस्नेलाई त केही थाहै छैन।
चलाउने कसरी लिएर आयो?
अनि पछि त्यो एउटा भाइ त डराएको भने त्यो चाहिँ त्यति साह्रो खाँदैन थियो होइन। अनि पछि जान्छ जान्छ भनेर डराएको रे क्या तिनीहरू त। अनि मेरो साथीले चाहिँ बस भनिएको थियो, मलाई चाहिँ बस भनिएको थियो, ल भने। अनि कस्तो त्यो लकले फेभर गरेको होइन के, एक ठाउँमा मापसे चेकिङ थिएन, एक ठाउँमा केही थिएन कि, मतलब त्यस्तो केही भएन कि। अझ छाउनीको बाटोमा 80 हानिदिएको अरे कि, भेट्दै नभेटेको अरे क्या हामीलाई, त्यस्तो कुदाइदिएको अरे कि।
सोच त दुवैजनालाई केही होसै छैन, चलाउनेलाई मलाई त होसै छैन, चलाउनेलाई नि केही थाहै छैन अरे के।
त्यही पनि चलाएर आइरहेको।
त्यही पनि चलाएर कस्तो डरलाग्दो लाग्ने त्यो अहिले सोच्यो त्यो अस्ति नै एकचोटि मान्छे पुऱ्याउनु गएको थिएँ म त्यही हल्चोक, त्यो बाटोदेखि डर लाग्छ भने छ्याङ्गाएर यस्तो बाटो के त्यो लाग्छ क्या
त्यसरी आएको छ होइन।
होइन। अब त्यो बाहार साहार केही भए पो होइन, त्यो पाटाहरू केही भए पो ल सेफ भन्ने।
ल
म त तिहारको याद आउँछ भने यिनीहरू देख्यो भने यार त्यहाँ के त है चोबारमा है गाडी गाडीमा यत्रोमा सिलप्याकहरू बोकेर आएको छ।
ए अँ, त्यही खाइरहेको छ, त्यो रकेट उडाइरहेको छ।
वर्ष दिनको एकै दिन खान्छु अनि एकै दिन पड्काउँछु भने जस्तो।
त्यस्तो अँध्यारोमा गयो तिहारमा चाहिँ।
एक चोबार पुग्ने बित्तिकै चिसो भएर आयो।
अँ,
एकैचोटि क्या चिसो कि।
थुर्रै नि।
कहाँ चोबार यो भैँसीपाटी कट्ने उकालो पुग्ने हो।
ए भैँसीपाटीमा हिँड्ने चिसो त त्यहीँबाट भइसक्यो। त्यो चोबार पुग्दा त झन् तुर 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 तुर्दै भइसक्यो नि।
टुकेले लोकेसन अफ गरे, सुदीपले लोकेसन अफ गरिरहेको थियो कि स्न्यापमा। पछि त त्यो लोकेसन अन छ हो।
लोकेसन
डेन्जर स्पाइला हो कि मलाई त्यतिखेर चाहिँ।
वाइल्ड रहेछ लोकेसन सोकेसन चेक हानेर बस्ने रहेछ।
लोकेसन अफ गऱ्यो भने देखाउँछ।
देखाउँदैन।
स्न्यापमा त आइरहेको छ, अन भयो कि त पुरा लाइभै आइरहेको छ नि।
तेरो स्न्यापबाट लोकेसन अन हुनु पऱ्यो नि होइन?
स्न्यापमा अन गर्नुपर्छ।
स्न्यापमा पनि अन
त्यो बाहिरको लोकेसनले त हुँदैन। यो सधैँ कलेजमा हुन्छ नि, त्यो प्राइम कलेजमा म हेरिरहेको हुन्छु केटाहरू कहाँ कहाँ छ दिउँसो यसो।
ए पहिला चाहिँ हेर्थेँ, अहिले त खोइ यादै हुँदैन, खोइ खासै हेर्न।
कसको अन छ होइन।
यो चाहिँ प्राइम कलेजमा हुन्छ।
खासमा कलेज नगएकोले हेर्दा हुँदो रहेछ साथीहरूको गर्छ कि छैन भनेर हेर्न।
ए
अब चाहिँ हेर्नु पर्ला जस्तो लाग्यो।
सुदीप हुन्छ मेन दुलियाको, कहिले कहाँ कहिले कहाँ भइरहेको हुन्छ सुदीप चाहिँ।
देखाइरहेको छ नि। त्यो चार्ज गरिरहेको सुद्धा पनि देखाइदिँदो रहेछ नि, चार्ज गरिरहेको छ त्यो यस्तो
ए हो, त्यो त थाहा छैन।
चार्ज हो कि ब्याट्री पर्सेन्ट हो? ब्याट्री पर्सेन्ट जस्तो।
होइन। ब्याट्री पर्सेन्ट पनि देखाउँछ, तैँले त्यो चार्ज गरिरहेछ भने पनि देखाउँदो
ए यो त हल्का ओभर
ए
रहेछ क्या।
ओभरै इन्फर्मेसन लिन्छ कि क्या स्न्यापले त,
अँ,
खै त्यसै जस्तो लाग्यो।
धेरै इन्फर्मेसन लिन्छ जस्तो।
लोकेसन अन, अनि त्यसमा त्यो के त्यो सर्कल सर्कल जस्तो आइरहेको छ, त्यहाँ क्लिक गऱ्यो भने कहाँ के इभेन्ट भइरहेको सबै थाहा भइरहेको हुन्छ क्या।
सर्कल सर्कल त्यो म्यापमा।
तेरो त्यो म्यापमा जस्तै
हल्का
ए अँ, त्यो कुनैको त्यो
अस्ति त्यो रेड भइरहेको छ नि,
त्यो जामसाम भएको जस्तो पनि देखाउँछ क्या।
याद गरेको
जामसाम होइन कि तेरो अब भनौँ मन्डे होइन पशुपति एरियातिर तेरो सर्कल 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 भइरहेको हुन्छ क्या त्यहाँ।
जाम त ए
ओभर
अनि त्यो अनि तैँले त्यहाँ छुने बित्तिकै अनि उनीहरूको स्टोरी सिस्टोरी देखाउँछ क्या अननोनहरूको पनि।
ए ए
डाटा ब्रिज चाहिँ एकदमै छ जस्तो लाग्छ स्न्यापमा चाहिँ मलाई, सबै थाहा हुने।
सबको सब डेटा छ जस्तो तिनीहरूसँग।
डाटा त भइहाल्यो सबै त्यसमा झन् सबै जसले पनि जे पनि फोटो खिचिराख्ने जे पनि गरिरहेको हुने।
एउटा सुदीप मुभ भइया हुन्छ, अनि एउटा तेरो प्राइम कलेज हुन्छ, अनि सुदीक्षा बेसी चलिया हुन्छ, कहिले कहाँ कहिले कहाँको लोकेसन हुन्छ। दिउँसो यसो एक टाइम चाहिँ हेर्ने कि को को कहाँ कहाँ छ भनेर।
कहाँ गइरहेको छैन केटाहरू।
अहिले त पब्जीले दिमाग खाइस, खेलाए खेलै हुन्छ। अहिले झन् नेट पनि जहाँ आनन्दले बस्यो जहाँ पनि चलियो अहिले।
अर्कोबाट पाँच।
अहिले अर्को पहिलाको होइन, पहिलाको ब्याकअपमा।
पहिलाको
अर्को छ।
पाहुनाहरू आउँदाखेरि चाहिँ पहिलाको दिने, पहिलाको चाहिँ स्लो चल्छ कि, त्यो चाहिँ फास्ट।
हिजो त मैले पनि पुस हान्दै ल जाम्मा जे पड्ला पड्ला भनेर आज लेजेन्ड पुऱ्याइदिएँ।
आज।
पुऱ्याइदिएँ आज त।
मिथिक लाग्यो जस्तो लागिरहेको थियो हिजो अस्ति पुगेन।
त पुगिहाल्यो नि, वानमा पुगिसकेछ।
अस्ति एक गेम जितेको पुग्थ्यो, फर्किहाल्यो अनि खेलेँ।
चिकन डिनर त हानै भएको छैन, मर्या मऱ्यो।
अहिले त साथीहरू छ कि अहिले आइसहरू सबै खेलेर हुन्छ, अनि त्यसरी खेल्दा
हिजो कि अस्ति देखिरहेको थिएँ आयुष चाहिँ।
अर्को एक दुईजना साथीहरू पनि छ कि अहिले पाँचजनै खेलेर हुन्छ। अनि त ल कस्तो सजिलो, 10 मिनट हुन नपाई सकिरहन्थ्यो अनि गेमै।
त्यस्तो होइन नि रमाइलो नि।
कुन क्या चाँडिसक्यो भने त।
अनि हारेको चाहिँ फेरि त्यसरी नै हार्छ, 10 मिनट हुन नपाई हार्छ,
अँ, गब्बी हानिदिन्छ नि।
जितेको चाहिँ फेरि जित्छ। त्यस लामो चाहिँ तन्किँदैन कि गेम।
अँ, मेन त टिम फर्मेसन मिल्यो भने नि।
कि जित्यो कि हार्यो। अँ।
पब्जीमा कतिको रस हान्छस् नि कि लुकी लुकी हो?
लुकी लुकी भयो त, लुकी लुकी खेल्न पनि डर लाग्छ अहिले त। कहाँबाट त्यो ग्रेनेड हान्ने थाहा हुँदैन, ग्रेनेड पनि आएर हुन्छ सँगैसँगै त्यो आगो छैन, त्यो आगो पनि फ्याल्लो हान्छ कि।
अँ मोली। अँ।
एक ठाउँमा लुकिरहेको त्यो कसरी थाहा हुन्छ थाहा हुँदैन, तिनीहरूलाई हचौभरमा हान्छ कि के भरमा हान्छ। उता गए पनि बम हुने, उता आगो हुने, घर सानो बस्ने,
त्यो घरमा थाहा भयो भने त हान्छ नि, कहाँ कहाँबाट हानिदिन्छ हानिदिन्छ कि।
अनि उठबस गरेर बस्ने आगो दिमागलाई।
ओर्लिने चाहिँ कहाँ ओर्लिन्छस् नि?
त्यो इभेन्टमै हो नि।
ए इभेन्ट खेले त्यो चाहिँ खेल्दैन, अर्को अर्को के हुन्छ त्यसमा?
झार्की गएको छ, झार्की झार्की सान्दा कुन्न
कहाँ हो त्यो चार?
अँ झार्की, अँ त्यसमा चाहिँ मलाई चाहिँ जजबुल मन पर्थ्यो कि।
एकदम मेहनत गरेर जाने।
किनभने त्यो माथि माथि त्यो ट्याङ त्यो टिन माथि उफ्री उफ्री आफै पाइहाल्यो सबै सामानहरू होइन।
जसफुल जान।
त्यो चाहिँ एकदमै मन पऱ्यो मलाई त्यो त, गएँ कि मर्छ गर्न नपाई मर्छ कि।
अँ
सुरु जसको हातमा गन पायो पायो कि।
म मर्ने चाहिँ त्यही कारणले हो। ठ्याक्क म लङ रेन्ज एउटा, सर्ट रेन्ज एउटा खोजिरहेको हुन्छु, कहाँबाट हानेर मऱ्यो थाहा
ए।
ए लङ रेन्जले मार्छ तँलाई।
हुँदैन। बन्नु खोज्ने चक्करमा मरिसक्यो।
त्यो रमाइलो पोचिङ्की झर्नु पनि रमाइलो मलाई चाहिँ त्यो वार गेम हो नि त, अनि पछि जुत्न रमाइलो लाग्छ कि त्यसमा मरे मरे गेममा।
अँ, हुलमा
कोचिङमा चाहिँ रिकल गर्नु
कुना काप्चा त्यो सेफ खेलेर सबै के जम्मा पाऱ्यो, प्यातहरूले मार्दै जित्यो, रमाइलो
सक्यो।
म त्यो क्या झ्याउ लाग्छ कि त्यस्तो गेम प्लेहरू चाहिँ।
हुँदैन कि।
अहिले इभेन्ट चाहिँ रमाइलो छ कि, प्याजु जान्छ सब है, सब आउँछ, रमाइलो लाग्छ इभेन्ट चाहिँ।
अँ
त्यहाँ लुक्ने एउटा ठाउँ छ खतरा छ, लुक्ने ठाउँ
त्यो लुकेर चाहिँ मलाई खेल्नै आउँदैन, त्यो पेसेन्सै छैन कि त्यो।
गर्न नपाउने आधी मान्छे नमर्नु त्यो लुकेर बस्यो। अर्को एकजना मलाई देखिसकेको थियो आफ्नो पार्टनरले, अनि त्यो मरेर नक भएर हिँड्दै त्यो गर्दै गर्दै म लुकिरहेको ठाउँमा आएर मसँग गनै छैन, दुईजना नक nice nice don't come don't come भन्दै
म तर मलाई त्यो गेम थाहा छ भने पहिला फर्स्ट फर्स्ट खेल्ने बेला त म जोन जान्छ त्यही जोनतिरै जान्थेँ कि। फर्स्ट एक दुई गेम चाहिँ, एक दुई गेम 10 गेमसम्म भनौँ न, त्यो ब्लु जोन जहाँ छ नि त्यहीँ गएर मर्थेँ कि म, कसरी मऱ्यो लाग्थ्यो। अनि एकचोटि एउटा जापानिज परेको थियो कि मसँग, अनि पछि no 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 come sit with me sit with me. त्यसले फेरि त्यसलाई इङ्ग्लिस पनि बोल्न नआउने, माइकै आउँथ्यो अनि त्यो इङ्ग्लिस पनि बोल्न नआउने।
ए, जति आउँछ भने।
अनि इङ्ग्लिस पनि राम्ररी नआउने, उनीहरूको पनि त सेकेन्ड ल्याङ्ग्वेज हो नि त त्यो, अनि पछि बोल्न आउँदैन उनीहरूलाई पनि राम्ररी। अनि त्यसकै गाडीमा बसेँ, अनि पछि ए यो यता पो आउनु पर्ने, म उता गइहालेँ।
पहिला झन् धोतीहरू पर्दा चाहिँ रमाइलो लाग्थ्यो कि, यस्तो मुख छ नि है
पहिला
ए ल खतरा पुग्छ नि तिनीहरूले।
धोती परेको तिनीहरू पनि त्यस्तै मुख जान्छ,
त्यो अलमा अन गऱ्यो भने त
अल वान गऱ्यो भने चाहिँ अघि गरेको ओ नेपाली ओ माथि गर्छ
ए तिनीहरू पनि त्यस्तै मुख जान्छ है, अब पनि त्यस्तै मुख जान्छ नि।
ओ माथि। अनि हामीले उल्टो मुख छाड्यो अरे म्याच किन भन्यो भने म्याच म्याच किन होइन, म्याच किन होइन, माधव चोट बोल्यो। अनि म चाहिँ नेवारीबाट मुख छाडिदिने।
त्यो एक्लै खेलेर हुन्छ नि, यिनीहरू आउँछ नि पुरा टिमलाई मारेर बाहिर निस्किने एक्लै नम्बरदेखि पहिला पहिला गेम खेलेर हुन्छ।
मलाई चाहिँ फेरि उपद्रो उपद्रो गाडीमा गइहाल्छ, नेट हुन्छ नि निकालिदिने कि टिमै मारिदिने।
त्यसरी नै आइज गाडीमा बस, गाडीमा बस भने गाडीमा राखेर सबलाई मारिदिने, अनि पछि बाहिर गएर यिनीहरूसँग खेल्न जाने।
त्यो
एक्लै मरेर आए पनि त निस्किनु पायो नि त। त्यो बेला चाहिँ त्यस्तै काम गरेपछि
त्यो गर्नु मजा आउँछ। अनि त्यो आफ्नो टिम मेम्बरलाई त्यो रस भएको ठाउँमा लगेर छोडिदिने, आफू चाहिँ भागेर आइदिने। त्यस्तो त्यस्तो गर्ने क्या मजा आउँछ भनेर मलाई।
पब्जी एकदम टक्सिक चाहिँ टक्सिक छ कि पब्जीमा। अहिले त्यस्तै हुन्छ कि।
अस्ति आफ्नै साथीलाई आगो हालेर मारे, ल उही आगो फेरि ल्यायो, आगो फेरि ल्यायो। तर अहिले त त्यो आउने रहेछ नि त, त्यो रिपोर्ट गर्ने त्यो
ए, एकैछिनमा रिपोर्ट
त्यो त
एकैछिनमा आउने रहेछ।
हुन्छ अहिले त।
अरूले फ्याले कि तिमीले फ्याले भनेर भन्नाले।
पहिला त्यो टिममेटले त्यो ओके सोके हान्यो कि म्या फ्रिज हुन्छ ठाउँको ठाउँ एकैचोटि।
टिमलाई त्यो गर्ने कि नगर्ने भनेर सोच्छ होइन।
तर मैले त कतिलाई गरेर चाहिँ अरूलाई हानेको रहेछ, मलाई परेको थियो, म नक भएँ अनि मेरोमा आइरहेको थियो, ओके ठिक छ।
त्यो भयो। अनि त्यसमा त्यो पहिला पहिला त त्यो ड्रपको लागि पनि कति झगडा पर्दैन, आफ्नै टिम मेम्बरलाई नेट हानिदिने।
गन मार्नलाई
गनको लागि
अनि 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 के त्यो के के रिभाइभ मी कि के भन्ने हुन्छ होइन त्यसमा, त्यो च्याटमा
गोलीहरू पर्नुपर्छ, क्या रमाइलो लाग्छ नि। प्लिज रिभाइभ मी भन्छ।
पहिला त्यो
अनि माथि त्यो गन छोड गन सन लिने अनि रिभाइभ हान्ने कि त्यो।
त्यस्तो बेला आफू नगइहाल्छ, त्यहाँ जान्छ तस्मारे।
ए परेछ भने त्यो धोतीले मलाई हानेछ त्यस्तोमा।
आफू नगुन्छ कहिले काहीँ उल्टा आफ्टर बस्छ।
अनि पछि पछि त त्यो ड्रपमा जाने बित्तिकै पहिला सामान लिँदै नलिने कि पहिला माल लिन दिने, आफू नेट रेडी पारेर राख्ने।
उडाइदिने होइन,
अनि अर्को एउटा अब ह्याकहरू थुप्रै हुन्छ, मेन त त्यो स्ट्रिम गरेकोहरूलाई खोजेर मार्थ्यो नि पहिला पहिला, थाहा छ त्यो कहाँ छ भनेर, कहाँ छ भनेर लाइभमा हेर्छ गएर सिधै
त्यही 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 गेममा पऱ्यो भने होइन, त्यहाँ गएर मारिदिन्छ नि।
हुन चाहिँ त्यो पछि गएर चाहिँ त्यो भयो क्या, त्यो के एकदम च्याम्पियनसिपहरू निकाल्यो नि त यिनीहरूले, टुर्नामेन्टहरू निकाल्यो, अनि प्लेयरहरू एकदम डेन्जर डेन्जर हुन थाल्यो।
अँ
अनि पछि उनीहरूले बेस बनाउनु थाल्यो क्या आफ्नो, त्यो उनीहरूको ठाउँमा गएर ओर्ल्यो भने त प्यान हानेर मारिदिन्छ भने बेइज्जत गरिदिने कि।
अँ
मुक्का हान्ने।
अँ